पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको लोकप्रियता लोभलाग्दो छ। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले गरेका केही कामका कारण उनको लोकप्रियता स्वदेशमा मात्रै होइन विदेशमा पनि उत्तिकै मोह लाग्दो छ। त्यही लोकप्रियताको जगमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल भएको थियो। जनताले ठूलो आशा राखेर लामिछाने नेतृत्वको स्वतन्त्र पार्टीलाई चौथो दल बनाएका थिए। आम मतदाताले स्वतन्त्र पार्टीलाई प्रतिपक्षमा बसोस् र जनताका मुद्दा जोडले उठाइदियोस् भन्ने लागेको थियो। तर मतदाताको मर्म विपरीत रवि लामिछाने दुई पटक सरकारमा सहभागी भए, जसका कारण उनका मतदाता केही निराश बने। केही मतदाता रवि लामिछानेसँग रिसाएका पनि छन्। दुई पटकसम्म स्वतन्त्र पार्टी सरकारमा जाँदा उसको आलोचना पनि भएको छ। केही हदसम्म 2 वर्ष अघि देखिएको स्वतन्त्र पार्टीको लोकप्रियता पनि घटेको छ। तर रवि लामिछानेको व्यक्तिगत लोकप्रियता भने जस्ताको तस्तै छ। पहिलो पटक चितवन क्षेत्र नम्बर 2बाट 49,261 मतसहित विजयी भएका लामिछाने दोस्रो पटक 54,176 मतसहित विजयी भए। प्रतिनिधि सभामा रवि लामिछाने सबैभन्दा बढी मत पाउने सांसद हुन्। सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता फर्जी भएको भन्दै उनलाई नागरिकविहीन बनाएपछि उनको लोकप्रियता थप बढेको मत परिणामले देखाउँछ। रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोग गरेको अभियोग लागेपछि उनको र स्वतन्त्र पार्टीको लोकप्रियता ह्वात्त घटेको धेरैको अनुमान थियो। तर 2 साता अघि मात्रै भएको स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका 16 नम्बर वाडामा स्वतन्त्र पार्टीले पाएको मतले अहिले पनि रवि लामिछानेको लोकप्रियता नघटेको स्पष्ट हुन्छ। गत कार्तिक 2 गतेदेखि रवि लामिछाने सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा प्रहरी हिरासतमा छन्। तर पनि उनका समर्थकहरूले दिनहुँजसो पोखरा, काठमाडौँ, बुटोल जस्ता ठूला सहरहरूमा प्रदर्शन गरिरहेका छन्। सडकमा आउन नसकेका रवि लामिछानेका समर्थक स्वदेश तथा विदेशबाट सामाजिक सञ्जालबाटै भए पनि रवि लामिछानेको समर्थनमा बोलिरहेका छन्। सामाजिक सञ्जाललाई हेर्दा कतिपय अवस्थामा रवि लामिछाने एकातिर र अर्कातिर ठूला दलका शीर्ष नेताहरू अर्कातिर राख्दा पनि रवि लामिछाने भारी हुने अवस्था छ। रवि लामिछानेलाई गाली गर्दा कतिपय अवस्थामा त ठूला दलहरूको जनमत समेत जपत हुने देखिन्छ। अघिल्लो दुईवटा उपनिर्वाचनले पनि त्यस्तै देखाएको छ। त्यसैले ठूला दलका नेताहरू रवि लामिछानेको आलोचना गर्न पनि डराउने गरेका छन्। सामाजिक सञ्जालमा गाली खाइने त्रासमा रहेका ठूला दलका नेताहरू डराई डराई रवि लामिछानेका विरुद्धमा बोल्ने गरेका छन्।
अब निश्चित समयभित्र कानुनले तोकेको सीमाभित्र उभिएर अदालतमा चाहिँ अभियोग पत्र लैजान्छ। सरकारी वकिलका तर्फबाट प्रहरीको अनुसन्धानमा आधारित भएर त्यो चाहिँ जान्छ। र बाँकी कुरा त को चाहिँ ठग हो, को होइन, को दोषी हो, को होइन, यी सबै कुरा त अदालतले निर्णय गर्छ प्रमाणका आधारमा, कसैका भावनाका आधारमा, कसैका हाँसो र आँसुका आधारमा होइन, अदालतले तथ्यका आधारमा निर्णय गर्छ। प्रहरीले अनुसन्धान गरेको छ, हामीले 99 दिन लगाएर अध्ययन अनुसन्धान गऱ्यौँ। प्रहरीले अब अनुसन्धान गरिरहेको छ, झन्डै 90 दिन र झन्डै 60 दिनभन्दा बढी अनुसन्धान गरेका छ। छविलाल जोशीलाई गिरफ्तार गरेको 90 दिन आसपास पुग्दैछ र रवि लामिछानेलाई 60 दिन आसपास पुग्दैछ। यो स्थिति छ। यो सबै चिजका आधारमा अध्ययन अनुसन्धान भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली सामाजिक सञ्जालमा निकै सक्रिय छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले सबैलाई जोड्ने प्रयास गरिरहेका हुन्छन्। साना नानी बाबु, युवा पुस्तादेखि वृद्ध वृद्धासम्म केपी ओली आफू लोकप्रिय भएको ठान्ने गर्छन्। तर रवि लामिछाने विरुद्ध ओलीले दिएका अभिव्यक्तिमा भने उनको चर्को आलोचना हुने गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा युवा पुस्तामा लोकप्रिय मानिन्छन्। काङ्ग्रेसभित्र मात्रै होइन, काङ्ग्रेस बाहिर पनि उनलाई मन पराउनेहरूको समूह ठूलो छ। तर पनि रवि लामिछानेका विषयमा उनले दिएका अभिव्यक्ति भने चर्को रूपमा आलोचित हुने गरेका छन्।